त्यो होममा म यमराजको प्रतिमा अथवा फोटो राख्छु र नेपालका भ्रष्ट नेताहरूको फोटो पनि राख्छु र यिनीहरू मरुन् भन्ने कामना गर्दै होम गर्छु भन्नुभएको थियो उहाँले। उहाँहरूको फोटो डढाइएछ यमराजका अगाडि। हजुर
यति बेला दोलखा भीमसेनलाई पसिना आउनु, दोलखा भीमसेनलाई पसिना आउनु आफैमा देशमा अनिष्ट हुन्छ भन्ने आम जनताले बुझेका छन्।
हजुर हजुर
हिजोको पुस्ताले पनि दोलखा भीमसेनलाई पसिना आउनु नराम्रो हो र अहिलेको पुस्ताले पनि त्यही बुझ्छन्।
हजुर
दोलखा भीमसेनलाई पसिना निरन्तर आइराख्नु र धर्मगुरुहरूलाई पक्राउ गर्नु कतै यो संयोग त होइन?
हजुर। भीमसेनमा पसिना आउनुलाई अशुभ मानिन्छ। यो 72 सालको भूकम्पको बेला पनि आएको हो र देशमा जब जब अनिष्ट हुन्छ त्यो बेलामा आएको यी पौराणिक कुरा पनि छन् र अहिले घटेका घटनाहरू पनि छन्। नेपाली जनताको अहिलेको मनस्थिति चाहिँ कस्तो छ अरे भने ती नेताहरूलाई चाहिँ जिउँदै आगोमा हाल्न पाए हुन्थ्यो भन्ने नेपाली जनताको सोचाइ आयो भनेर गुरुले भन्दै हुनुहुन्थ्यो।
आज हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
तपाईँ त समाजमा राम्रो अध्ययन गर्नुभएको व्यक्ति, एउटा सरकारी तौरबाट लामो समय आम जनतालाई सेवा पनि दिनुभयो। पछिल्लो घटनाक्रम तपाईँले कसरी हेर्नुभएको छ?
अब तपाईँले ठिकै भन्नुभयो, म एउटा मेडिकल डक्टर हो। मैले बिरामीहरू जाँच्ने, मेडिकल स्टुडेन्टहरूलाई पढाउने, स्वदेशमा विदेशमा यही हो मेरो काम। र बाई नेचर म चाहिँ जहिले पनि शान्ति होस्, समृद्धि होस्, सुख होस्, होइन, त्यस्तो टाइपको मेरो चाहिँ नेचर हो। सबैमा राम्रो होस् भन्ने मेरो नेचर हो। त्यसमाथि पनि नेपाल चाहिँ भगवान् बुद्ध जन्मिएको मुलुक हो। लाइट अफ एसिया भनिन्छ भगवान् बुद्धलाई। बुद्ध भन्ने बित्तिकै शान्तिसँग जोडिन्छ कुरा। तपाईँले अहिले भर्खरै सोध्नुभयो हाम्रो सोसाइटी अहिले कतातिर गइरहेछ भन्ने हिसाबले तपाईँले सोध्नुभयो। अहिलेको हाम्रो सोसाइटी कतातिर गइरहेछ भने यो चाहिँ इन्डिकेसन चाहिँ कता गएको छ भने आजको मात्रै एउटा घटना म भनिदिन्छु। यो घटना आज घट्यो तर धेरै दिन अगाडि नै यस्तो गर्छु म भनेर डिक्लेयर गरेर भएको छ। यो अल अफ ए सडन कसैलाई झुक्क्याएर गरिएको होइन। हाम्रा एउटा गुरु हुनुहुन्छ, समाजले चाहिँ गुरु पुष्कर खतिवडा भन्छ। उहाँले आजभन्दा धेरै दिन अगाडि के भन्नुभएको थियो भने साउनको आजको यो जुन सोमबार छ त्यो सोमबारमा एउटा यज्ञ, एउटा होम गर्छु। त्यो होममा म यमराजको प्रतिमा अथवा फोटो राख्छु र नेपालका भ्रष्ट नेताहरूको फोटो पनि राख्छु र यिनीहरू मरुन् भन्ने कामना गर्दै होम गर्छु भन्नुभएको थियो उहाँले। त्यो सुन्ने बित्तिकै म छक्क परेँ क्या, बाफ्रे, यस्तो त जिन्दगीमा मैले कहिल्यै सुनेकै थिएन। एउटा होम भनेको कसैको मृत्युको कामनामा गर्न आँटिएको छ भनेपछि त यो कतै न कतै कसै न कसैको आक्रोश हुनसक्छ यो भन्ने क्रम थियो। नभन्दै मैले पछि के थाहा पाएँ मिडियाबाट भने त्यो होम पनि लागेछ र केही नेताहरू जसलाई भ्रष्टाचारी हो भन्ने हिसाबबाट उहाँहरूको फोटो डढाइएछ यमराजका अगाडि। भन्नुको मतलब मुलुक कतातिर जाँदैछ भन्दाखेरि यो एक किसिमको अहिले हेर्दा त यो कुरा सानो लाग्छ तर यो भयावह हुने जस्तो देखियो।
तपाईँलाई मैले रोकेँ सर। यति बेला दोलखा भीमसेनलाई पसिना आउनु, दोलखा भीमसेनलाई पसिना आउनु आफैमा देशमा अनिष्ट हुन्छ भन्ने आम जनताले बुझेका छन्।
हजुर हजुर हजुर
हिजोको पुस्ताले पनि दोलखा भीमसेनलाई पसिना आउनु नराम्रो हो र अहिलेको पुस्ताले पनि त्यही बुझ्छन्।
हजुर
दोलखा भीमसेनलाई पसिना निरन्तर आइराख्नु, देशमा कहिले बाढी पहिरोबाट आम जनता दुखी हुनु अर्थात् त्यहाँबाट पीडित भइराख्नु, राज्यमा जुन खालको जनताले आश गरेका थिए त्यो खालको विकास नहुनु र धर्मगुरुहरूलाई पक्राउ गर्नु कतै यो संयोग त होइन?
हजुर हजुर। अब हेर्नु, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। दोलखा भीमसेनमा जुन पसिना आयो, भीमसेनमा पसिना आउनुलाई अशुभ मानिन्छ। यो 72 सालको भूकम्पको बेला पनि आएको हो र देशमा जब जब अनिष्ट हुन्छ त्यो बेलामा आएको यी पौराणिक कुरा पनि छन् र अहिले घटेका घटनाहरू पनि छन्। बसहरू पल्टेका छन्, अहिलेसम्म बस भेटिएको छैन। आज मात्रै एउटा रातो बस देखियो भनेर भर्खर कुरा आयो। 70 जनाभन्दा बेसी हुनुहार हाम्रा नागरिकहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ। लास नभेटेर रुवाबासीको स्थिति छ। हुँदा हुँदाखेरि त्यत्रा प्राविधिकहरू, इन्जिनियरहरू, प्राविधिकहरू भएको प्लेन जसमा चाहिँ जेटको इन्जिन थियो अरे, जसले चाहिँ 72 जना मान्छे पनि ओसार्न सक्थ्यो अरे। त्यस्तो प्लेन एकछिनको एकछिनमा अब भर्खरै अस्ति आगलागी भयो, खसो 20 सेकेन्डको अन्दरमा, र हाम्रा होनहार यस मुलुकका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नागरिकहरूले ज्यान गुमाउनु पर्यो। सबैमा भावपूर्ण श्रद्धाञ्जली, शोक समवेदना प्रकट गर्न चाहन्छु। अहिले अब धर्मगुरुहरू व्यासमा बसेर भागवत भन्ने, शान्तिका कुरा गर्ने, समाजलाई जोड्ने कुरा गर्ने, आनन्द लाग्नुपर्ने कुराहरू गर्नु पर्थ्यो। अब उहाँले डिक्लेयर नै गर्नुभयो, नेताहरू भ्रष्टाचारी भए, नेताहरूले चाहिँ जनताको दुःख, जनताको आँसु यिनीहरूले बुझेनन्, जनताको स्थिति भयावह छ, जनताका छोराछोरीहरूलाई बिक्री गरेर अर्काका मुलुकमा पठाउँछन्, आफू चाहिँ भ्रष्टाचार गरेर अरबौँ कमाउँछन् भन्ने आरोप लागिराखेको थियो नेताहरूलाई। पछिल्लो दिनमा यसो हेर्दाखेरि निवर्तमान भनौँ, भर्खरै गएको हुनाले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्डजी भनौँ अथवा त्यतिखेरको गृहमन्त्री रवि लामिछाने भनौँ, उहाँहरूले भ्रष्टाचारी हुन् भनेर मान्छेहरू पकडा पर्न थाल्नु भएको थियो, मान्छे पक्रिन थाल्नु भएको थियो। पहिलो पार्टी उहाँहरू होइन, दोस्रो पार्टी पनि होइन, तेस्रो र चौथो पार्टी थियो। पहिलो र दोस्रो पार्टीको बिचमा बार छेक हुँदा हुँदै पनि फाइलहरू खुले र हुँदा हुँदा बेचैन झा भन्ने मान्छे तस्कर, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भन्दै पैसा उठाउँदै बिक्री गर्दै गर्ने एउटा मानव तस्कर रहेछ। र त्यो पकडा चाहिँ लक्किली सिआइबीको डिआइजी उहाँको नाम आउँछ, उहाँको नेतृत्वमा पकडा परे। रामबहादुर बादल भनेको साँच्चै भन्नुहुन्छ भने रामबहादुर बादल भनेको जनयुद्धताका प्रचण्डजीको राइट ह्यान्ड, उहाँ भनेको डिपुटी कमान्डर भएको र मास्टर माइन्ड भनेर सोचिन्थ्यो, उहाँको छोरालाई पनि पकडा परे। कसैमा पक्षपात भएन, किनभने मुलुकका नागरिकहरू बिक्री गरेको कुरो थियो। अब यहाँ हेर्दै जानु, जसले पक्रियो, जुन डिआइजीले पक्रिए उहाँलाई स्याबासी दिनु पर्थ्यो र एउटा फुली थपिदिनु पर्थ्यो, उहाँको प्रमोसन हुनु पर्थ्यो, किनभने सम्पूर्ण नेपालीहरूले त्यो बेचैन झाको अनुहार देखेका थिए। उसले चाहिँ कहिले 2 करोडको चेक लिँदै गरेका कुराहरू, दिँदै गरेका कुराहरू अडियो भिडियो सार्वजनिक भइसकेका थिए। तर त्यो प्रकरणमा हाम्रा अहिलेका परराष्ट्र मन्त्री आर्जु राणाज्यू उहाँ पनि पोलिनु भएको हो, मन्जु खाँड पनि पोलिनु भएको हो, त्यसै गरेर बालुवाटारमै लगेर करोड बुझाएको भनेर चाहिँ पैसा बुझाउनेहरूले राजेश बज्राचार्य अहिलेका प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवलाई पनि पोलिएको हो। उहाँहरूले लिएको छैन भने सफाइ लिनुपर्छ, होइन भने कोही जेलमा छन्, त्यही प्रकरणमा पैसा बुझे बापत बुझाउनेले बुझाए भनेर आरोपित भइसकेपछि सफाइ लिएको छैन। तर पक्रा पर्ने इन्भेस्टिगेसन गर्ने डिआइजीलाई त्यहाँबाट 2 महिनामा हटाइयो, उपहार स्वरूप हटाइयो र प्रतिष्ठानमा ल्याइयो।
उपहार स्वरूप
भन्नुको मतलब काम गर्न दिइएन, किनभने त्यो फाइल दबाउन खोजियो भन्ने हामीले बुझ्न थाल्यौँ, नेपाली जनताले बुझ्न थाले। यो
भनेपछि अघिल्लो सरकारबाट जुन खालको फाइललाई खोलियो त्यसले त्यो फाइललाई चाहिँ दोस्रो सरकारले निरन्तरता दिन्छ भन्ने आश गरेका थिए, तर आश मर्यो।
आस मर्यो, खोज्ने प्रमुखलाई नि त्यहाँबाट हटाइयो भनेपछि त सिद्धिगयो नि कुरो।
तर प्रहरी
त्यस्तै गरेर जसलाई हत्कडी लाग्नु पर्थ्यो र सजाय हुनु पर्थ्यो, पुरस्कार स्वरूप परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइयो। नेपाल स्काउट सक्ने, त्यहाँको जग्गा हडपेर खाने मान्छेलाई पनि उपहार स्वरूप मन्त्री बनाइयो। त्यस्तै गरेर बाल मन्दिर सक्नेहरू पुरस्कृत भए। गिरिबन्धु टी स्टेट सक्नेहरू, मैले लगाएको आरोप होइन, यो आरोप भनेको सर्वोच्च अदालतले प्रमाणित गरेको कुरा मात्रै बोल्दैछु। गिरिबन्धु सक्नेहरू प्रधानमन्त्री भए भनेपछि मुलुकमा जे हुनुपर्थ्यो त्यो भएन, मुलुकमा चाहिँ अनर्थ मात्रै भयो। त्यसकारण भिमेश्वरमा पनि पसिना आइराखेको छ, यतातिर दैविक प्रकोपहरू भइराखेकै छन्। अर्को कुरो, यस्ता खालका यज्ञहरू लाग्न थाले। त्यो यज्ञमा नेताहरूको फोटो डढाउने त एउटा देखियो, मैले त सामाजिक सञ्जालमै देखेको हो।
तर त्यहाँ के पनि भनिराख्नु भएको थियो गुरुले भने, नेपाली जनताको अहिलेको मनस्थिति चाहिँ कस्तो छ अरे भने ती नेताहरूलाई चाहिँ जिउँदै आगोमा हाल्न पाए हुन्थ्यो भन्ने नेपाली जनताको सोचाइ आयो भनेर गुरुले भन्दै हुनुहुन्थ्यो। म त झसङ्ग भएँ। किन हजुर,
यो भन्दै गर्दा धर्मगुरुहरू अलिकति अराजक भएको हो कि भन्ने तपाईँलाई शङ्का लाग्यो कि देश र जनताले जे मागेका थिए धर्मगुरुहरूले त्यही बाटो अप्नाइरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
जनतामा आक्रोश छ भन्ने कुरो त प्रमाणित भइ नै गयो। जनता भनेको तपाईँ पनि हो, जनता भनेको म पनि हो। म भित्र पनि अहिले जे जे भइरहेछ त्यो भएको कुरा मलाई मन परेको छैन, किनभने साँच्चीकै उहाँहरूले सफाइ लिनु पर्थ्यो र प्रचण्डजीहरू, रवि लामिछानेजीहरूले भ्रष्टाचारका फाइल खोज्दै हुनुहुन्थ्यो।
हो।
महराजीलाई पक्रेर पनि उहाँहरूले पक्षपात गरेको थिएन, टोपबहादुर रायमाझी र उहाँको छोरालाई पक्रेर पनि पक्षपात गरेको थिएन, बेचन झालाई पक्रेर पनि अन्यथा गरेको थिएन। हुँदै अरू पनि आउँथे, यहाँ थुप्रै भ्रष्टाचारका केसहरू खुल्दै थिए, खुल्नु पर्थ्यो, मान्यता त्यो। तर पुरस्कार स्वरूप रातारात एकजना थापा, रामेश्वर थापाजीका घरमा गएर उहाँले राति सत्ता समीकरण गर्नुभयो र के गर्नुभयो त्यसपछि भने यिनै यिनै कामहरू भ्रष्टाचार गर्नेहरूलाई पुरस्कार स्वरूप इन्भेस्टिगेसन गर्ने मान्छेलाई फुली थप्नुको बदलामा उहाँलाई चाहिँ त्यहाँबाट झिकेर ल्याएर प्रतिष्ठानतिर फालिदिनु भयो। कुरा गम्भीर छ। तर यो कुरा गुरुले त अहिले फोटो मात्रै डढाउनु भयो, तर सम्पूर्ण नेपालीहरूको भावनाको प्रतिनिधित्व भएको छ। तपाईँको यो मनोकामना पुरा होस् भनेर नेपाली जनताले गरेको कमेन्ट हेर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइल अहिले खोज्नु देखिहाल्नुहुन्छ।
यो भन्दै गर्दा तपाईँले अघि पनि एउटा राम्रो एउटा कतिलो शब्द भन्नुभयो कि धेरैजनाले बेचन झालाई चिन्दैन थिए, जब पक्राउ परेपछि बेचन झा यति बेला सर्वाधिक चासोको विषय बनेको छ, को हुन् भनेर।
हजुर हजुर
त्योभन्दा पछाडि अहिलेकै सरकारमा रहेका व्यक्तिहरू पनि त्यो घटनामा मुछिएका छन्।
हजुर
समग्रमा एउटा देश सकाउनको लागि भारत अथवा दक्षिण पङ्क्तिबाट जुन खालको षड्यन्त्र हुन्छ भन्ने जनताले प्रश्न बुझायो, अहिलेको सरकारले बुझाएन त। अब भोलिको दिनमा बेचन झा छोडेन भने अबको स्थिति के हुन्छ?
हजुर।
बङ्गलादेश, श्रीलङ्का, अब नेपालमा आउने हो।
हो, अब मलाई चिन्ता चाहिँ त्यताको छ। तपाईँले ठिक सोध्नुभयो। यस्तै भएको थियो क्या श्रीलङ्कामा पनि। राजापाक्सेले आफ्ना भाइ भतिजा छोरा भान्जा भान्जी सबै पावरमा ल्यायो। उसले के सोच्यो भने सेना मैले जे भनौँ त्यही गरिहाल्छ, जनतालाई ठोक गोली भन्दा सेनाले ठोकिहाल्छ, पुलिस प्रशासन सबै आफ्नै हातमा छ, ब्युरोक्रेसी आफ्नै हातमा छ भनेर उसले सोचेको थियो। तर श्रीलङ्कामा सम्पूर्ण जनताहरूले त्यहाँभित्र भएको अत्याचारलाई खप्न सकेनन्, युनाइटेड भए र उसको राष्ट्रपति भवनभित्रै पसेर सेनाले पनि गोली हान्न सकेन, कतिलाई मार्नु, सम्पूर्ण नागरिकलाई मार्न सकेन। र सेनाले र सुरक्षा निकायहरूले पनि के बुझेका थिए भने यहाँ अन्य अत्याचार भयो, भ्रष्टाचार भयो, एउटा परिवार पालियो, जनताको अवस्था चाहिँ तहस नहस भयो, जनता चाहिँ आँसुमा डुबेका छन् भन्ने कुरा बुझिया हुनाले सेनाले हतियार उठाइदिएन, सुरक्षा प्रशासन दिएन। जनता जति गएर राष्ट्रपतिका बेडमा बुर्कुसी मार्दै थिए, स्विमिङ पुलमा स्विमिङ गर्दै थिए, किचनमा पसेर तरकारी काटेर खाँदै थिए। कतै नेपाल पनि श्रीलङ्का जस्तै गरेर सम्पूर्ण जनता उठेर राष्ट्रपति भवनतिर, सिंहदरबारतिर, बालुवाटारतिर र नेताजीका घर घरमा पुगेर विद्रोहको आवाजहरू बोल्लान् कि भन्ने चिन्ता छ मलाई चाहिँ। किनभने म त्यस्तो नहोस्, दोस्रो श्रीलङ्का नहोस् भन्ने चाहन्छु। यहाँ त्यस्तो भइदियो भने श्रीलङ्काको जस्तो मात्रै हुँदैन, नेपाली खुन हो, कतिजना के के हुन्छन् भन्ने कुरा छ यहाँ। त्यसकारण त्यस्ता दिन नआउन्, तर मैले मात्र इच्छा गरेर हुँदैन, जनता जागे भने रोक्नै सकिँदैन।
हिजो वीर गोर्खाली भनेर जसरी जनतालाई चिन्छन् अर्थात् नेपाललाई अहिले विश्वमा चिन्छन्, त्यो खालको अन्तिम हिरोको पालो लास्टमा भने चाहिँ अब त्यो खालको घटना घट्ने सम्भावना देख्नुहुन्छ तपाईँ पनि?
हजुर हजुर, मैले चाहिँ कता कता त्यतातिर गएको मलाई चाहिँ आभास हुन थालिसक्यो। किनभने अहिले उहाँले के गर्नुभयो भने भनेरै गरेको, उहाँले अहिले जुनसुकै शब्द भने पनि नेताहरूको, यी नेताहरू मर्नुपर्छ भनेर गरिएको कामना हो, त्यो यज्ञ हो।
तर आज उहाँले त्यहाँनिर प्रश्न सोध्दै गर्दा उहाँले चाहिँ मरोस् होइन कि उहाँभित्र भएको जुन खालको एउटा कुदृष्टि छ, कुसोच छ, त्यसलाई चाहिँ मरेर जाओस् भन्ने हेतुले मैले यो आज यज्ञ लगाएको भन्ने उहाँको अभिव्यक्ति थियो। तर केही समय लाइभमा त तपाईँले भन्नुभएकै शब्द उहाँले बोल्नुभएको
हजुर हो, उहाँले के भन्नु पनि भएको छ भने मैले पनि सुन्न अलिकति मौका पाएको थिएँ, उहाँहरूभित्रको राक्षसी प्रवृत्तिलाई चाहिँ बालेको हो, मैले त्यो डरोस् भनेको हो।
हो।
भनेपछि त उहाँहरूभित्र त राक्षसी प्रवृत्ति रहेछ नि त, त्यो कुरो त भन्नुभयो नि उहाँले। राक्षसी प्रवृत्ति हुने हो र नेतामा? नेताहरूमा त एउटा दैविक एउटा राम्रो पो शक्ति हुनुपर्छ त। नेता भनेको त प्रिय हुनु पर्यो, जनताले काख काखमा राख्छन्, हत्केलामा राखेर नेताहरूलाई चाहिँ माया गर्छन् नि, हिजो पनि गरेकै हुन्। तर किन जनता अहिले यसरी रिसाए त भन्दाखेरि यिनै तिन चारवटा कुराहरू प्रष्ट। भुटानी शरणार्थी प्रकरणको इन्भेस्टिगेसन गर्ने चिफलाई स्वाट्टै निकाल्नु, अनि हत्कडी लाग्नुपर्ने मान्छेलाई पुरस्कार स्वरूप मन्त्री बनाइनु, र अब भ्रष्टाचार नेपालमा उहाँहरूलाई कानुनै नलाग्ने जस्तो हिसाबबाट बिहेभ गर्नु, किनभने सर्वोच्च अदालतको फैसला कुल्चिएको कुरा छ यहाँनिर। त्यस्तै गरेर अझै अगाडि भन्नुहुन्छ, एक स्टेप अगाडि भन्ने हो भने काठमाडौँ महानगरपालिकाले न्यु रोडमा राम्रो न्यु रोड बनाउँछु, फुटपाथ बनाउँछु भनेर केही काम थालेको थियो, तर कुनै पार्टी विशेषका झोलेहरूले गुन्डागर्दी शैलीमा बाटो त्यो बनाउन खोजिएको फुटपाथ पुरिसकेपछि काठमाडौँ महानगरपालिकाले पाटनको हाइकोर्टमा मुद्दा दिएका रिट गर्नुभएको थियो। कोर्टले के भन्यो भने यो नगरपालिका महानगरपालिकाको अधिकार क्षेत्रभित्र हुन्छ, तपाईँले फुटपाथ बनाउनु भनेर क्लियरेन्स दियो। क्लियरेन्स दिइसकेपछि अदालतको अवहेलना हामीले गर्न पाउँदैनौँ, त्यो वडा अध्यक्षले पनि गर्न पाउँदैन, त्यहाँ उफ्रिने बाउन्सर टाइपका केही मान्छेहरूले पनि पाउँदैनन्, किनभने त्यो गुन्डागर्दी शैली हुन्छ कानुनी राजमा।
हो हो,
त्यसरी बालेन्द्र शाहलाई त्यो डोजरमाथि बसेर बनाउन नदिएर जुन अत्याचार गरेका छन्, खुसीको कुरो तपाईँलाई एउटा भनिदिउँ, अहिले नै मैले भर्खरै थाहा पाएँ, विश्वका 100 जना लिडर्सहरू सर्वाधिक प्रिय मान्छेहरूको लिस्ट निक्लेको छ भर्खर, अहिले भर्खर 5 मिनट अगाडि हेरेको।
नेपालको को को पर्नुभयो?
नेपालको अरू कोही नै परेन, जम्मा बालेन्द्र शाह पर्नुभयो नम्बर 3 मा। नम्बर 3 वर्ल्डको नम्बर 3 कोही छ चर्चित भने त्यो संस्थाले नेपालबाट एकजनालाई छान्यो, ऊ भनेको बालेन्द्र शाह। बालेन्द्र शाहको अनुहार हेरेर उहाँको चस्मा देखेर यसो हेर्दा चक्लेटी मान्छे देखेर गरेको होइन, उसले रिजन दियो, उसले छोटो समयमा पर्यावरणका कुरा उठाउँछ, उसले छोटो समयमा ऐतिहासिक पौराणिक कुराहरू, पुरातात्विक विषय वस्तु उठाउँछ, बाटोघाटो बनाउन खोज्छ, पर्यावरण बनाउन खोज्छ। काठमाडौँलाई त्यस्तो एउटा छोटो समयमा उसको कन्सेप्ट पनि राम्रो, खटाइ पनि राम्रो भनेर 100 जना विश्वभरिका सिलेक्टेड मान्छे मध्येमा तेस्रो नम्बरमा परेको बालेन्द्र शाहलाई यतिका धेरै मिडिया हुनुहुन्छ, म हृदयदेखि नै नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। Go ahead Balen Shah. New road मात्रै, न्यु रोडको फुटपाथ तपाईँ बनाउँदै जानुहोस्, कसले रोक्दो रहेछ हामी पनि हेर्छौँ। किन?
तर यो भन्दै गर्दा तपाईँहरू जस्तो आवाज त्यहाँ अस्तिको दिन जुन खालको घटना घट्यो त्यहाँ अलिक कम भयो कि जनताले महसुस गरेका छन्।
हजुर हजुर
सँगसँगै बालेन्द्र शाहले जुन काम गर्नुभएको छ स्वागतयोग्य छ। उहाँले जुन 100 जना प्रभावशाली मेयर अर्थात् विश्वमा मानिएको छानिएको मध्ये तेस्रो नम्बरमा आउनुभएको छ, यो स्वागतयोग्य छ।
हजुर,
तर बालेन्द्र शाहले पनि आफैले पनि स्थानीयसँग समन्वय नगरेको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
होइन, स्थानीयसँग उहाँले सबै ठाउँमा सबैसँग सम्पर्क गरेको छ, पटक पटक।
भनेपछि न्यु रोडमा भित्री चलखेल छ।
भित्री चलखेल के रहेछ भने पहिलाका मेयरहरू लगायतका पहिलाका त्यहाँ केही केही कराउने उफ्रिनेहरू पार्किङ गराएर अरबौँ खाँदा रहेछन्। उनीहरूको त त्यो यस्तो खाने मेलो रहेछ। त्यहाँ गाडी पार्किङ गर्दा डिस्टर्ब भएन, मोटरसाइकल पार्किङ गर्दा डिस्टर्ब भएन, बाटो बढाउँदा चाहिँ डिस्टर्ब भयो अरे। पार्किङ गर्न पाइँदैन भन्दा उहाँहरूको टाउको दुखो, किनभने दाना पानी खाने, भ्रष्टाचार गर्ने, राजस्व ठग्ने, यस्तो खालको उहाँहरूको दादागिरी रहेछ एउटा कुरा। अर्को कुरो त्यो मेयरलाई र उस त्यो वडा अध्यक्षलाई र त्यहाँ उफ्रिनेहरूलाई तिनीहरूको न बाउपट्टिको दाइजो हो, न ससुरालीले दिएको हो, न बाउपट्टिको अंश हो। त्यो न्यु रोड सम्पूर्ण नेपालीको साझा प्रोपर्टी हो। यो नेपाल सम्पूर्ण नेपालीको साझा प्रोपर्टी हो। र बालेन्द्र शाह चोर बाटोबाट छिरेर मेयर भएको होइन। यिनी दलहरूले काम गर्न सकेनन्, दलकाहरू चाहिँ झोले मात्रै हुँदा रहेछन् भनेर काठमाडौँवासीले मेयर बनाएका हुन् मत हालेर।
यो भन्दै गर्दा मिसन 84 को लागि यति बेला जुन त्यो घटनामा भिडियो खिच्न गएका पत्रकारमाथि त्यहाँनिर प्रश्न गरेका थिए स्थानीयहरूले, त मिसन 84 होस् भन्ने खालको एउटा धम्कीपूर्ण शैलीमा उहाँले प्रश्न गर्नुभयो।
त्यस हजुर हजुर
कतै मिसन 84मा चाहिँ अहिलेको सरकार डराएको हो कि मिसन 84मा बालेन्द्र शाह जस्तै आउला कि भनेर उहाँहरू अहिलेदेखि सतर्क भएर बस्नु भएको हो?
ओ ठ्याक्कै तपाईँले कुरो बुझिहाल्नु भएको रहेछ। वास्तवमा यहाँ भयो औडा के भने बालेन्द्र शाहले साँच्चीकै काम गरेको नदेख्दै त दलहरूलाई घुँडा टेकाउन सफल हुनुभयो।
स्ट्याटसकै भरमा
भनेपछि अहिले त कामै गर्नुभयो। ब्राजिलमा जब उहाँ हुनुहुन्थ्यो, ब्राजिलमा 161 राष्ट्रका मेयरहरू भेला भएको ठाउँमा, ब्राजिलको गभर्मेन्ट भएको ठाउँमा उठेर मान्छेहरूले कसैलाई ताली बजाएर स्वागत गरे भने त्यो नेपालको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हो। त्यसै गरेर अमेरिकाको एउटा प्रतिष्ठित पत्रिकाले फुल कभरेज लेखेको छ यस्तो मेयर भनेर। अहिले विश्वमा टक अफ the town छ, चर्चित कोही छ भने मैले भर्खर इङ्ल्यान्डका सपहरूमा हेरेको थिएँ, बालेन्द्र शाहका पोस्टर छन्, कोरियामा बालेन्द्र शाहका पोस्टर छन्, जीवनी पढाए।
जीवनी बढाए
त्यसै गरेर म पूर्वतिर पश्चिमतिर जाँदाखेरि गाडीमा स्टिकर छ बालेन्द्र शाहको। अब त्यो मान्छे भन्दाखेरि के बुझिन्छ भने अब हुने सरकारहरू भनेका चाहिँ पूर्वतिरबाट हर्क साम्पाङको उदय भइसक्यो, सुदूरपश्चिममा गोपाल हमाल हुँदै हुनुहुन्छ, काठमाडौँबाट बालेन्द्र शाह उठ्नुभयो। यसै गरी यस्तै खालका युवाहरू जागे भने दल विशेषहरूलाई, भ्रष्टाचारीहरूलाई दियो बालेर खोज्नुपर्ने स्थिति हुन्छ। त्यो कुरो उहाँहरूले देख्नुभयो। देखिसकेपछि अब बालेन्द्र शाहलाई कसरी सक्ने, बाटो बनाउन नदिएर हुन्छ कि, काम गर्न नदिएर हुन्छ कि, धम्क्याएर हुन्छ कि, उहाँहरू लाग्नु भएको छ। तर कुनै पनि कुराले छुन सक्दैन बालेन्द्र शाहलाई। अब किनभने जनताले के बुझे भने यो मान्छे विकास प्रेमी रहेछ, पढेको पनि रहेछ, स्ट्रक्चरल इन्जिनियर, भ्रष्टाचार पनि नगर्ने नडराउने पनि कुरो बुझेको जनताले थाहा पाइहाले। अब अरू भ्रष्टाचारीहरूलाई किन हाल्छन् र रुख उखल्नेलाई, बाटो पुर्नेलाई फेरि भोट हाल्ला नि नेपाली जनताले हाल्दैन।
यो भन्दै गर्दा गौरवको कुरा अलि हुन त त्यो ठाउँको स्थानीय अर्थात् जनताले अलिकति पीडा भोगेका हुन्। उत्तर कोरियाको किम जोङसँग बालेन्द्र शाहलाई दाँजिन थाल्यो, त्यति मात्र होइन, निम्तो आएको चर्चा पनि व्यापक रूपमा फैलियो।
हजुर,
अब उहाँ निम्तो आएको हो कि होइन त्यो आधिकारिक रूपमा खुलाउनु भएको छैन। जे होस्, बालेन्द्र शाहको उत्तर कोरियाको राजा किम जोङसँग तुलना गर्दा स्वागत योग्य छ, तर बालेन्द्र शाहले पनि कोरियाकै किम जोङकै शैलीमा जनतालाई अलिकति दबाउन खोजे भने यो अलि अपाच्य हुँदैन?
जनतालाई कहाँ दबाउनु खोजे? जनतालाई दबाउनै खोजेनन्, जनताको त साथी हुन्।
न्यु रोडमा त आरोप लगाए, हाम्रो आवाज सुनेन,
हो, त्यो भनेको चाहिँ कुनै पार्टी विशेषका कार्यकर्ताहरू बालेन्द्र शाहलाई डिस्टर्ब गर्न आएका हुन्। न्यु रोडमा म पनि पुगेको छु, त्यहाँका साँच्चीकै स्थानीयवासीसँग म पनि, मेरो पनि कुरा भएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने बालेन्द्र शाहले गरेको ठिक छ, फुटपाथ बढाएको ठिक छ भन्नुहुन्छ खास त्यहाँका बासिन्दाहरूले। यहाँ त बाहिरका ती पार्किङ गराएर पैसा खान पल्केकाहरू, अदालतको नियमलाई पनि उल्लङ्घन गर्ने उच्छृङ्खलहरू मात्रै हुन् त्यहाँ भएका।
सीमित कोटाबाट ल्याइएको व्यक्तिहरू।
सीमित कोटाबाट ल्याइएको व्यक्ति त्यो पनि एकचोटि झुक्क्याउन सफल भए। अब युवाहरू यसरी जागे, विश्वभरि रहेका युवाहरू पनि यसरी युनाइटेड हुँदैछन्। पार्टीभन्दा देश ठुलो, पहिला देश विकास गरौँ। देश विकासको लागि सम्पूर्ण हामी नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै एक ठाउँमा बसौँ, भ्रष्टाचारीहरूलाई अन्त्य गरौँ, भ्रष्टाचार हुन मात्रै रोक्यौँ भने नेपाल बन्छ। त्यसकारण युवाहरूमा मेसेज गइसकेका छ, आगामी दिन नेपालका सुन्दर छन्।
तर हामीले आगामी दिन अर्थात् 84 नजिकै हुँदा चाहिँ आम जनता अलिकति सुखी होला, सन्तुष्टि होला भन्दै गर्दा धर्मगुरुहरू पक्राउ पर्नु, लगातार एउटा देशले विश्वास गरेको धर्मस्थल अर्थात् पार्टी भगवानको एउटा स्थानमा पसिना आउनु दोलखा भीमसेनलाई आफै अलिकति अशुद्ध भन्छन्, मतलब दोलखा भीमसेनलाई पसिना आउनु देशको लागि अनिष्ट भन्दै गर्दा अबको भोलिको दिन कसरी अगाडि बढ्छ, हामी जनताले विश्वास कहाँनिर गर्ने?
यस्तो हुन्छ। मलाई चाहिँ के लाग्छ भने अब मेडिकल डक्टर हुँ, अब 9 महिनासम्म आफ्नो पेटमा राखेर प्रसव पीडा खपेर मात्रै सुन्दर बालक जन्मिन्छ। नेपाल आमालाई एक किसिमले भन्नुहुन्छ भने प्रसव पीडामा हुनुहुन्छ र सुन्दर छोराछोरीहरू जन्माउन थालिसक्नु भएको रहेछ, जन्मिसकेका रहेछन्, जन्माउँदै हुनुहुन्छ। हामीलाई चिन्न मात्रै टाइम लाग्यो हो। अहिले यसो हेर्दाखेरि दुःख भए जस्तो देखिन्छ, किनभने आमा प्रसव पीडामा हुनुहुन्छ। तर आमाले सुन्दर छोराछोरीहरू विश्वको चर्चित नम्बर 1 पनि भनिएको हो, त्यस्तो छोराहरू पनि जन्माइसक्नु भएको रहेछ, छोरीहरू पनि जन्माइसक्नु भएको रहेछ। अब खेलकुद क्रिकेटकै जगतमा कुरा गर्नुहुन्छ भने विश्व रेकर्ड राख्ने नेपाली हाम्रा युवाहरू क्रिकेटमा त विश्व चर्चित छन्, त्यस्ता पनि जन्माइसक्नु भएको रहेछ। भनेपछि यसो कुरा बुझ्दै जाँदाखेरि नेपालका सुन्दर दिन छन्। अहिले हामीलाई केही पीडा भएको छ, तर जब यो भ्रष्टाचार गर्ने यो जुन ग्याङ, जुन गिरोह, उनीहरू चाहिँ जसरी पनि मिल्ने र सत्ता बचाउने र नेपाली जनतालाई दमन गर्ने दमनकारीहरू छन्, यिनीहरूको विरुद्धमा जनता उठेको दिन त्यसको भोलिपल्टदेखि नेपाल बन्न थाल्छ। नेपाल बनोस्, शान्ति फैलिरहोस् र विश्वमा नेपाल कहिल्यै पनि डग नमगाओस् र नेपाललाई वक्र दृष्टि राख्नेहरूका नेत्रमा कानो फुलो परोस्, ती आँखाहरू अन्धा हुन्। किनभने यो नेपाल भनेको देवभूमि, तपभूमि, ज्ञानभूमि, यज्ञभूमि। नेपालको त महिमा के गर्नु, विश्वको सबैभन्दा सुन्दर पनि, विश्वको सबैभन्दा धनी पनि, रुबीका पहाड छातीमा राखेर बसेकी छन् नेपाल आमा, युरेनियमका पहाडहरू छातीमा राखेर बसेकी छन्, पेट्रोलियम पदार्थदेखि लिएर सम्पूर्ण खनिजहरू, सम्पूर्ण जडीबुटीहरू, कला संस्कृति सबै कुरामा अगाडि छ। केही कुनै संसारमा कुनै कन्ट्री छ भने, युनिभर्सबाट सब देखिने सबैभन्दा नजिक कुनै कन्ट्री छ भने नेपाल मात्रै हो।
त्यसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ। हुन त तपाईँको जुन समयमा जन्म भयो त्यो समयमा पनि केही व्यक्तिहरू राम्रा छन्, जो तपाईँहरू जस्ता व्यक्ति, डाक्टर सन्दुक राई रोहित जस्तो व्यक्तिहरू अझै पनि भगवान भनेर चिनिन्छ, तपाईँलाई भगवान भनेर चिन्छन् आम जनताले।
रोहित
अब 46 सालदेखि 62 सालभित्र चाहिँ अझ त्योभन्दा पनि एकदम हिरा जन्मेको छ भनेर जनताले बुझ्दा भयो। अब ती पुस्ताले चाहिँ अब देश हाँक्छन् हो।
हाँक्छन्, जन्मिसकेछन् र मलाई त्यो चाहिँ भित्र इनर हार्ट भन्नुहुन्छ भने मेरो अन्तरात्माले चाहिँ नेपाल बनाउने सुन्दर छोराछोरीहरू जन्मिन्छन्, जन्मिसकेका होलान् भन्ने लागिरहेको थियो। तर I am very glad भन्छु म, I am very happy, जीवनकालमै मैले देखेँ।
देख्नुभयो।
कहिले सन्दीप लामिछानेको रूपमा देखेँ, कहिले बालेन्द्र शाहको रूपमा देखेँ, अहिले त उपमेयर सुनिता डङ्गोल पनि, पहिला त एमालेमै हुनुहुन्थ्यो, पार्टी सार्टी छोडिदिनु भयो उहाँले, र उहाँले पनि र त्यो टिमले सम्पूर्ण महानगरपालिकालाई नै जय भन्छु म। तपाईँहरू अहिले पार्टीले निर्देशन गरो भन्दैमा विकास निर्माण नरोक्नु, आफ्नो काम नबिर्सिनु, किनभने तपाईँहरूले अहिले कसैले पनि, तपाईँ हामीले मात्र इच्छा गरेर हुँदैन। बालेन्द्र शाह आँखाको नानी बनिसके र के भन्न थाले भने म भनिदिन्छु सुनेको कुरा, बालेन्द्र शाहले चाहिँ पार्टी खोल्दैदेखि दौडेर गएर त्यो पार्टीमा म जान्थेँ र त्यो पार्टीमा त्यो पार्टीको लागि जीवन दिनु परे पनि दिन्थेँ भन्ने नेपाली भइसके।
त्यो भन्दै गर्दा कुनै पनि विकास गर्न या कुनै पनि काम गर्नको लागि छेउबाट गर्नुपर्छ भन्छन्।
हजुर
तर हिजो पृथ्वीनारायण शाहले खाना खाँदा नि बिचबाट खाना खान्थे अरे सुन्नमा आएअनुसार।
हजुर हजुर हजुर
अहिले बालेन्द्र शाह पनि विश्व नेपालभरिको एउटा राजधानीबाट गर्दै गर्दा हिजोको बालेन्द्र शाह, हिजोको पृथ्वीनारायण शाह र अहिलेको बालेन्द्र शाहलाई तुलनात्मक रूपमा विकासको जुन खालको उहाँहरूले काम गर्नुभएको छ, जोड्न अर्थात् उहाँलाई एक अर्कामा समन्वय गरेर हामीले नाम दिन मिल्छ कि मिल्दैन?
हजुर हजुर। बालेन्द्र शाहलाई तपाईँले जो राष्ट्र निर्मातादेखि लिएर जोड्ने कडीको रूपमा बोलाए पनि हुन्छ। बालेन्द्र शाहलाई त तपाईँले अघि एउटा इन्भिटेसनको कुरा गर्नुभयो, बालेन्द्र शाहलाई 10 ठाउँबाट अरू पनि इन्भिटेसन छन्, अहिले ऊ जान भ्याएका पनि छैनन्, अब कति ठाउँमा जान्छन् कति ठाउँमा जाँदैनन्, त्यो उहाँहरूको कुरा भयो। बालेन्द्र शाह भनेको चाहिँ सिधै तराई पहाड हिमाल जोड्ने प्रतीक पनि हो।
एउटा त्यो प्रतीकको रूपमा पनि हेरौँ। बालेन्द्र शाह भनेको एउटा निष्ठा हो, बालेन्द्र शाह भनेको एउटा निर्भीकता हो। डराउनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन र कुनै पनि ठाउँमा जानुभन्दा अगाडि त्यो क्षेत्र मैले जानेको हुनुपर्छ। मलाई इन्जिनियरिङको केही पनि थाहा छैन भने मैले पुल बनाउने धृष्टता गर्नु हुँदैन। म 8 क्लास मात्रै पढेको छु भने मैले चाहिँ शिक्षा मन्त्री हुनु हुँदैन, किनभने मसँग भिजनै पुग्दैन। त्यसकारण अबको जेनेरेसन भनेको जुन विधामा तिमीलाई आउँछ त्यसको विज्ञ हुनु पर्यो। तिमी कम्पिटिसनको आधारमा जाऊ, मुलुक बनाऊ। भ्रष्टाचार गर्ने स्वागत नेपालजीले भन्ने गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिउँ भन्ने एउटा उहाँले चाहिँ त्यो कानुन बनाउनलाई पाए हुन्थ्यो भन्ने प्रयास भइरहेछ। म पनि भ्रष्टाचारीहरूलाई झुन्याएको हेर्न चाहन्छु।
त्यो भन्दै गर्दा त भ्रष्टाचारी हुन् भन्दै गर्दा त्यति बेला देश हाँक्ने मन्त्रीको पद ओगट्नु भएको छ भने भोलि अदालतले नै ल ठिक छ कुनै व्यक्तिलाई दोषी ठहरायो भने म चाहिँ भ्रष्टाचारी होइन भनेर उहाँहरू उम्किने पनि त माध्यम देखिन्छ। नेपालमा त हरेक कुरा चल्छ।
चल्छ। त्यसकारण हाम्रो अदालत प्रभावित नहोस्, न्याय क्षेत्र कुनै पनि प्रभावमा नपरोस्, राजनैतिक, आर्थिक वा अन्य कुनै पनि प्रभावमा नपरोस्। न्यायालयले राम्रो न्याय दियोस्, स्वास्थ्य सेक्टर हस्पिटलहरूले राम्रो स्वास्थ्य दिउन्, युनिभर्सिटीहरूले राम्रो शिक्षा दिउन्। राजनीतिक संस्कार, मुलुकमा राजनीतिक संस्कार हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै कति ठाउँका उम्मेदवारहरूको उनी उम्मेदवारी नै गएको छ। चिया खाएको थियो अरे सँगै, चिया खाए बापत उसले उम्मेदवार हुन पाएन भनेपछि हाम्रो मुलुकमा चाहिँ ब्रह्म लुट गरेर, अहिले मैले लगाएको आरोप होइन, मसँग मिडियाको मैले कभरेज राखेर मात्रै बोलेको छु। अन्य मुलुकले के भन्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपाल चाहिँ मोस्ट करप्टेड कन्ट्री हो भनिदियो ट्रान्सपेरेन्सी इन्टरनेसनलले। अर्को कुरो, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर इन्टरनेसनल मिडियामा आइसकेको छ। कुरो कहाँ पुगेको छ,
उपहार स्वरूप झन् उहाँलाई नै देश हाँक्ने एउटा कुर्सी दिएको,
कुर्सी दिएको छ। किनभने अहिले तिनवटा भनौँ, तिनवटा थिए, अहिले चाहिँ दुईटा भए। किनभने त्यसबाट चाहिँ अब प्रचण्डजी उत्रिनुभयो, बाहिर उत्रिनुभयो। 2052 साल फागुन 1 गतेको प्रचण्ड उत्रिसक्नु भएको जस्तो मलाई चाहिँ आभास हुन थाल्यो कि
भोलि येल्लो कार्ड पाएर उहाँ फेरि प्रवेश गर्नु पनि सक्नुहुन्छ नि यो गेममा।
हो अब त्यसो गर्नुभयो भने त सकिनु पनि हुन्छ। तर अब चाहिँ मेरो विचारमा त्यस्तो येलो कार्ड पाएर फेरि पस्नु होला भन्ने मलाई लाग्दैन। किनभने उहाँले स्पष्ट रूपमा बोलेको मैले अघि सुने 1 घन्टा अगाडि। अब हामी सिंहदरबार, राष्ट्रपति भवन, बालुवाटार जहाँ जहाँ जानुपर्छ, जहाँ जहाँ पुग्नुपर्छ हामी त्यहाँ पुगेर कब्जा गरिदिन्छौँ भनेर डिक्लेयर गर्नुभयो। जनताले साथ दियो भने त सिधै त कुरो। हेर्दै जाउँ, म त अब यसो हेर्ने मात्रै हो।
ठिक छ डाक्टर साहब, यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद। जुन आम दर्शकलाई तपाईँले बुझ्नुभएको र बुझाउने प्रयास गर्नुभएको यो बाणी, तपाईँको बाणी आम जनताले बुझोस् र यो भिडियो यदि देश हाँक्ने कुनै त्यस्ता व्यक्तिहरूले पनि हेर्दैछन् भने उहाँको दिमागमा पनि एउटा खाल त्यो तपाईँले दिनुभएको सोच राम्रोसँग भित्रोस् भन्दै समय संवादको लागि यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, मेरो तर्फबाट पनि आउनुभयो, समय दिनुभयो, मनमा लागेको कुराहरू राख्न पाएँ। नेपाल आमाको जय होस् भन्न पनि चाहेँ, त्यो भन्न पनि चाहन्छु। र नेपालबाट भ्रष्टाचार सदाको लागि निमित्यान्न होस् र असल मान्छेहरूले नेपालको नेतृत्व गरून् र विश्वमा सबैभन्दा प्यारो, सबैभन्दा नपुगी नहुने देश के छ भनेर अरू मुलुकमा क्विज कन्टेस्ट भयो भने नेपाल भनिदिउन्। संसारभरिका मान्छेले कमसेकम नेपाल भनिदिउन्। संसारभरिका नागरिकहरूको कमसेकम एकचोटि बुद्ध जन्मेको भूमिमा, माता जानकी उत्पत्ति भएको भूमिमा, विश्वका सबैभन्दा अग्ला र सुन्दर हिमाल भएको मुलुकमा, मान्छे प्याट्टै मर्दाखेरि बचाउन सक्ने जडीबुटी भएको मुलुकमा, छातीमा शालग्राम बोकेर रुँदै बगेकी कृष्ण गण्डकी बग्ने मुलुकमा विश्वभरका मान्छेका पाइला आउन् र हामीले आतिथ्य सत्कार गर्न पाऊँ। नेपाल आमाको जय होस्।